चल्दछ सुनौलमा। र योभन्दा अघिल्लो कार्य समितिमा पनि म केन्द्रीय सदस्यको रूपमा रहेँ र वर्तमान अर्याल समाज नेपाल केन्द्रीय कार्य समितिको अध्यक्ष पदमा रहेर यहाँहरूको सुझावहरू आज्ञाहरूलाई लिएर अगाडि बढिरहेको छु। धन्यवाद।
नमस्कार सबैलाई। मेरो नाम छविलाल अर्याल र मेरो जन्म स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 3 मा जन्म भएको र म 2030 सालदेखि सुनौलमा बसोबास गर्दै आएको छु र अर्याल समाज नेपालको संस्थापक अध्यक्ष र मेरो पेसा अहिले केही पनि छैन भन्नु पर्यो। यही समाजसेवा अर्याल वंशको काममा चिन्तन गरेर लागेको हुँ। नमस्कार, धन्यवाद।
हुन्छ, यहाँहरू सबैमा हार्दिक अभिवादन। म राजेन्द्र अर्याल, मेरो घर चाहिँ धादिङ जिल्लाको तत्कालीन तसर्पु गाविस र अहिलेको थाक्रे गाउँपालिका वडा नम्बर 4 मा पर्छ। मेरो जन्म पनि त्यहीँ हो। म पनि अब पुर्खाहरू खोज्ने क्रममा छु र अहिले म जिम्मेवारीको हिसाबले यो मुलुकभरिको 43,000 खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूको एउटा छाता सङ्गठन खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपाल, छोटकरीमा त्यसलाई फेडरेसन भनेर भन्छ, त्यो सब महासङ्घ छ खानेपानी उपभोक्ता समितिहरूको। त्यसको म राष्ट्रिय अध्यक्षको जिम्मेवारीमा छु अहिले र हाम्रो महासङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा छ र म यो देशभरिमै खानेपानी सरसफाइको अभियानमा हिँड्छु। र अस्ति पनि 18 गते यहाँ बुटवलमा हाम्रो एउटा प्रदेश स्तरीय एउटा खानेपानी सरसफाइ सम्बन्धी गोष्ठी थियो, अनि त्यस सन्दर्भमा आइपुगेको थिएँ र अलिक अगाडिदेखि मैले फेसबुकहरूमा चाहिँ यहाँ कार्यक्रम हुँदैछ भन्ने चाहिँ जानकारी पाएको थिएँ र म 2 दिन अलिक बढी बसेर भए पनि म यो भेलामा सहभागी हुन्छु भन्ने मनसायका साथ चाहिँ मैले यो अलिक अगाडिदेखि नै चाहिँ योभन्दा अगाडि कुम्भ मेला भएको थियो, त्यो पनि मैले जानकारी प्राप्त गरेको थिएँ। म त्यस्तै कारणले गर्दा आउन सकिनँ र अलिकता मैले अब वंश खोज्ने, हाम्रो कुलदेवता खोज्ने, इतिहास खोज्ने सन्दर्भमा चाहिँ अलिकता अब यो समाजसेवाको पेसामा त लाग्यो, तैपनि आफ्नो वंशलाई जोगाउनुपर्छ, यो एक खालको इतिहास रच्नुपर्छ भन्ने हिसाबले चाहिँ आज यो कार्यक्रममा चाहिँ नि म सहभागी हुन पाएँ। वर्तमान अध्यक्षज्यू, संस्थाको अध्यक्षज्यूहरूप्रति म हार्दिक आभारी छु, किन मलाई पनि एउटा यहाँहरूसँग फेरि चिनजान हुने विभिन्न जिल्लाहरूमा पुगिरहेको हुन्छु, कहिलेकाहीँ अर्यालहरू खोजिन्छ, परिचय हुन्छ, भेटिन्छ, अनि कहाँको अर्याल भनेर सोध्नुहुन्छ, मैले पनि गर्छु, अलिकति त्यहाँबाट पनि खोज्ने कुरा गर्दै थिएँ। तर चाहिँ अब एक खालको साँच्चीकै मूल थलो भनौँ न, हामी एउटा चाहिँ यो यहाँले गरिरहनु भएको ठाउँमा फेरि नै जुट्ने भेट्ने अवसर भयो। अब धेरै साथीहरूसँग फेरि जिल्ला जिल्लामा जाँदाखेरि पनि फेरि भेट्ने अवसर भयो। आज एउटा महत्त्वपूर्ण जमघटमा म एकदम यहाँहरूप्रति कृतज्ञ छु। हस्, यति नै भनौँ अहिले।
धन्यवाद। सबैलाई यहाँ अगाडि माइक एउटै भएको हुनाले आउन यहाँहरूलाई पनि अलिकति गाह्रो हुने होला। म अगाडिको व्यक्तित्वहरूलाई मात्रै मैले अगाडि बोलाएँ, बाँकी क्रमशः यहाँहरूले आफ्नो ठाउँबाट आफ्नो परिचय दिनुहुनेछ। विष्णुजी।
नमस्कार, बाबुराम अर्याल, पुर्खौली घर गुल्मी मर्बुङ, हाल बुटोल नगरपालिका 8, पेसा शिक्षण। अहिले म केन्द्रीय कार्य समितिको सचिव तथा वंशावली प्रकाशन समितिको संयोजक। हस्, धन्यवाद।
यहाँहरू सम्पूर्णमा पुनः नमस्कार। मेरो नाम लक्ष्मण अर्याल। मेरो जन्मस्थान अमर अर्वाचल गाविस गुल्मी, हालको दरबार गाउँपालिका र हाल मेरो बसाइ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 सुखानगर। म आजभन्दा एक वर्ष अगाडिसम्म राष्ट्रिय गोबर ग्यास कम्पनी र नेपाल ऊर्जा विकास कम्पनीमा आबद्ध थिएँ।
र अहिले मेरो स्वास्थ्यको कारणले मैले पेसा छोडेर आराम गरिरहेको छु र हाल यो दोस्रो कार्यकाल हो। अर्याल समाज नेपालको केन्द्रीय उपाध्यक्ष। म सुरुवातदेखि नै विभिन्न पदमा रहँदै आएको छु र थोरै भए पनि हाम्रो कुलको सेवामा समर्पित छु। धन्यवाद।
नमस्कार, म ध्रुवराज अर्याल, सैगा जिल्ला अध्यक्ष, शिक्षण सेवाबाट निवृत्त भएर अहिले समाजसेवामा समर्पित।
अघिल्लो पङ्क्तिकालाईसम्म यहाँ आइदिनु अनुरोध गरेँ ल। अघिल्लो पङ्क्तिका, त्यसपछि फेरि बिचमा उठेर यताउता गर्दा एकअर्कोलाई बाधा होला।
सबैलाई नमस्कार। म रामचन्द्र अर्याल, वालिङ नगरपालिका 11, पुरानो पेपु बाखोर हो। अनि म पेसाभन्दा समाजसेवा भन्दा पनि हुन्छ। हस्, नमस्कार।
नमस्कार, मेरो नाम दिनेश अर्याल, धादिङ जिल्ला। मेरो जन्म पनि धादिङ जिल्ला नै हो। अहिले हाल नीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा बस्छु। म धादिङ जिल्लाको अध्यक्ष। पेसा भन्नुहुन्छ भने अहिले 6-7 महिना भयो यो अर्याल समाजमा कुलिरहेको छु चल्ला बगेर। धन्यवाद।
सम्पूर्ण उपस्थितिमा नमस्कार। म गिरिप्रसाद अर्याल। मेरो जन्मस्थान गुल्मी मजुवा, हाल चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8। अहिले शिक्षण पेसामा चाहिँ संलग्न छु। शङ्खनगर बहुमुखी क्याम्पस शङ्खनगरमा रहेको छ, जसको उपप्राध्यापक पदमा चाहिँ रहेको छु। धन्यवाद।
सबभन्दा त मेरो नमस्कार सब हाम्रो भाइबन्धुलाई। मेरो जहाँ हाम्रो गुरुघर गुल्मी अर्रै 50 वर्ष मैले उही बिताएँ, उही जन्मेँ। अहिले 22 वर्ष भए रूपन्देहीको शिवपुरमा मेरो बसोबास छ। यस्तै छ हजुर। मेरो पेसा भने त केही पनि छैन, छोराछोरीहरूले फाटेफुटे गरे छन्। म त खेत रोप्ने खाने, गाई दुहुने खाने, मेरो पेसा यही नै हो हजुर।
सबैलाई नमस्कार। मेरो नाम हेमराज अर्याल। म गुल्मी सिरसेनी, पुरानो चाहिँ सिरसेनी गाविस, अहिले मदाने गाविस छ। त्यहाँ जन्म भई 31 सालमा यहाँ यो रूपन्देहीको सैना महिना वार्ड नम्बर 4 मा बसोबास गर्दै आएको। र मेरो नाम चाहिँ हेमराज अर्याल भनिहालेँ। अब पेसा चाहिँ सामान्य कृषि। हजुर नमस्कार।
धन्यवाद। प्राविधिक कारणले हामीले माइक उपलब्ध पछाडिसम्म माइक उपलब्ध गराउन नसक्ने भएको हुनाले यथास्थानमा उठेर आफ्नो परिचय दिन पुनः आग्रह गर्दछु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम पुरुषोत्तम अर्याल हो। मेरो घर दाङ जिल्ला गढुवा गाविस। हाल म लमही नगरपालिका वार्ड नम्बर 11 मा बस्छु। हाल मेरो व्यापार भनेको एउटा सानो बिजनेस छ।
जोडसित बोलिदिनुहोस् है, जोडसित।
सबैलाई नमस्कार। मेरो नाम खेमराज अर्याल। जन्म सिर्सेनी नै भएको हो मेरो। सिर्सेनी पहिले त गाविस थियो, अहिले मदाने गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ जन्म चाहिँ। यहाँ बसोबास सैना महिना 8 बाँसगढीमा म बस्छु। यता कार्य समिति भन्ने म कहीँ पनि छैन, अहिले खोज्दै हो मैले दाइ हुनुहुन्छ अगुवा, उहाँले चाहिँ बिक्री गरेर म र त्यसो भए उहाँले भने जस्तै हो, के गर्ने हामी हस्तान्तरण गरिसकेको पेसा हो, त्यही भएर यहाँहरूलाई नमस्कार।
सबैलाई नमस्कार। मेरो नाम गोकुल राज अर्याल, जन्मस्थान दरबामचौर गुल्मी, हाल गाउँपालिका।
अहिले बसाइ तिलोत्तमा नगरपालिका शङ्करनगर र म जिल्ला रूपन्देही जिल्ला कार्य समितिको सहसचिव, पेसा नेपाल सरकारको सरकारी सेवा।
मेरो पालो आयो। सबैलाई नमस्कार है। मेरो नाम खगेन्द्र प्रसाद अर्याल हो। स्याङ्जा जिल्ला कार्य समितिको सचिव र मुद्रण व्यवसायमा सम्बन्धित छु। सबैले सुन्नुभयो र सबैले यसरी छोटकरीमा मात्रै चाहिँ भनिदिनु भयो भने अलिक चाँडो होला, अरू भन्न जरुरी छ किन सबै सम्झिन्न। नमस्कार, मेरो नाम श्याम अर्याल, मेरो घर यही देवदह खैरेनी, म केन्द्रीय सदस्य।
नमस्कार, यता नमस्कार, यता हजुरलाई नमस्कार गरेँ। म टङ्क अर्याल, पूर्वी नवलपरासी अर्याल समाज नेपालको अध्यक्ष। यो नेपालबाट पेन्सन खानेहरूको सङ्गठन छ, त्यसको जिल्लाको उपाध्यक्ष छु। यो अध्यक्ष भए त्यहाँ उपाध्यक्ष छु। खानेपानीको म सचिव छु। एउटा क्याम्पसको, जिल्लाको सबभन्दा जेठो क्याम्पसको सञ्चालक समितिको सदस्य छु, निर्माण समितिको संयोजक छु। भ्याइ नभ्याइ छ, अब म धेरै कुरा भन्दिनँ।
अझै थोरै भयो तपाईँ।
नमस्कार, लेखनाथ अर्याल, झापा बुद्ध शान्ति 7। सबैलाई मेरो नमस्कार। मेरो नाम पुरुषोत्तम अर्याल, गुल्मी जिल्ला दुर्गा गाविस जन्म भई हाल कञ्चनपुर जिल्ला महेन्द्रनगरमा बसोबास छ र म अर्याल समाज नेपाल कञ्चनपुरको अध्यक्ष। मेरो पेसा हाललाई केही पनि छैन। नमस्कार, मेरो नाम खेमबहादुर अर्याल, मेरो जन्म कैटाला गाविस 6, हाल पुतली बजार नगरपालिका 11। मेरो पेसा हार्डवेयर सप्लाई छ यही मणिगरामा।
एकैछिन यो परिचयात्मक कार्यक्रम भइरहेको हुनाले आपसमा वल्लो कुर्सी र पल्लो कुर्सीको संवादलाई चाहिँ स्थगित गर्न हुन म यहाँबाट अनुरोध गर्न चाहेँ, क्षमा गर्नुहोला। र आफ्नो परिचय दिने व्यक्तिले आफ्नो स्वर जति चर्को छ त्यति चर्को स्वरमा आज कुललाई पुकारेर बोलिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। धन्यवाद।
जन्मस्थान पहिला स्याङ्जा जिल्ला, हाल बसोबास चाहिँ चितवन। र म रिटायर्ड शिक्षक भनौँ, शिक्षक पेसाबाट निवृत्त र चितवन जिल्लाको अध्यक्ष।
सबैमा नमस्कार नमन। म नारायण अर्याल, अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि हो। साथै अर्याल युवा मन्त्रालय र अर्याल समाज अर्घाखाँचीको उपाध्यक्ष र यो म अर्याल बन्धुहरू बिचमा उपस्थित हुन पाउँदा अत्यन्तै गौरव पनि गर्दछु। नयाँ विद्यार्थी पनि हो यो सिकाइ क्रममा। धन्यवाद।
सम्पूर्ण आत्रेय बन्धुहरूमा हृदय त नमस्कार। मेरो नाउँ मिनराज अर्याल। मेरो जन्मस्थान अर्घाखाँची जिल्लाको पाली हिजोको गाविस, अहिले पाणिनी गाउँपालिका वार्ड नम्बर 8। म 39 वर्ष 8 महिना माविमा शिक्षक कार्यरत रही निवृत्त भई हाल पाणिनी गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्षको जिम्मेवारीमा छु।
नमस्कार सबैमा, म माया अर्याल, अर्याल समाजको केन्द्रीय सदस्य, म रूपन्देहीमा बस्छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम जमुना अर्याल,
मेरो नमस्कार। नाम मेरो केदार बहादुर अर्याल, घर टङ्की सुनारी मोरङ। अहिले आएर चाहिँ बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 1 मिलनचोक भन्छ। र मेरो पूर्वजहरूको चाहिँ जन्मस्थान चाहिँ उहाँको के अरे बसेसडै हाम्रो जोरपाटी काठमाडौँ भन्ने ठाउँबाट अहिले चाहिँ हाल चाहिँ विराटमा छु। कोही जोरपाटीको हुनुहुन्छ भनेदेखि मलाई सम्पर्क राख्नु होला है, मलाई भेट्न मन छ।
सबैमा नमस्कार। अलि चिच्याउन पर्ने रहेछ, सुन्ने रहन्छ, मैले सुन्दिनँ। मेरो नाम टिकाराम अर्याल। पहिला गुल्मी 8 वार्ड नम्बर 7 अर्बाङ, हालको मुसिकोट नगरपालिका वार्ड नम्बर 5। हाल अर्याल समाज नेपालको केन्द्रीय सदस्य, बसाई रूपन्देही तिलोत्तमा 1 शङ्करनगर।
यति नै आज तिम्रो कोही पनि छैन भयो।
हस्।
नमस्कार, म हिरामणि अर्याल। म पेसाले शिक्षक थिएँ पहिला। अहिले मेरो घर चाहिँ गुल्मी जिल्लाको आँपचौर पाँचै ऐजन ऐजन टेकरामजीको ऐजन ऐजन घर, हाल बसोबास काठमाडौँ बानेश्वरमा। र यो नेपाल अर्याल समाज नेपालको अहिले केन्द्रीय सल्लाहकार।
नमस्कार सबैजनालाई। म माधव अर्याल झापाबाट, झापा अर्याल समाज झापाको सदस्य हुँ। मेरो ठेगाना बुद्ध शान्ति 7 झापा पर्छ। हस्त धन्यवाद। नमस्कार, म गोपाल अर्याल
सक्दो जोडसँग आवाज निकालिदिनु होला है कृपया। हजुर,
गोपाल अर्याल झापाबाट, झापा जिल्ला कार्य समितिको सदस्य।
धन्यवाद।
सबैमा मेरो नमस्कार। म रुद्रमणि अर्याल, अर्याल समाज नेपाल झापाको सचिव, हाल कचन कवल गाउँपालिका, जो नेपालको पूर्व दक्षिणको सबैभन्दा कुनो, तपाईँ हाम्रो अनुहारका केही मात्रै देखिने अनुहारहरूभित्रको मान्छे म, पेसामा कृषक।
नमस्कार, म टेकराज अर्याल, घर पाल्पा रम्बा 1, हाल बुटवल बस्छु र पेसाले म प्राध्यापन गर्छु र यहाँ केन्द्रीय सल्लाहकार।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम अरुण कुमार अर्याल, घर दाङ। 92 वर्ष अगाडि हजुरबुवा चेतनाथ अर्याल गुल्मीको मरभुङबाट गएर दाङमा संस्कृत शिक्षाको बीजारोपण गर्नुभएको, त्यही बीजारोपण स्वरूप अहिले संस्कृत विश्वविद्यालय दाङमा छ। यो इतिहासको कुरा हो र हजुरबुवाको स्मृति ग्रन्थ पनि विश्वविद्यालयले प्रकाशन गरेको छ। म जिल्लाको अध्यक्ष र हाल म त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र बहुमुखी क्याम्पस दाङमा 2050 सालदेखि प्राध्यापन गर्छु, सहप्राध्यापक अङ्ग्रेजी विषय।
नमस्कार, सैना महिना 8 रूपन्देही, गोविन्द प्रसाद अर्याल, रूपन्देही सैना महिना 8बाट जिल्ला उपाध्यक्ष।
मेरो नाम रमेश कान्त अर्याल। सुन्यो छैन? मेरो नाम रमेश कान्त अर्याल। मेरो घर चाहिँ स्याङ्जा सुतली बजार वार्ड नम्बर 11। म केही वर्षदेखि अहिले बुटवल वडा नम्बर 3 गोलपार्कमा बस्छु। यो अर्याल समाजको संस्थापनकालदेखि म अहिलेसम्म केन्द्रीय सल्लाहकारमा।
सबैलाई नमस्कार। म कृष्णप्रसाद अर्याल, साबिक स्याङ्जा कल्याण, हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राम। पेसाले म ब्याङ्कर, कैलाश विकास ब्याङ्क 5 प्रादेशिक कार्यालयको कार्यालय प्रमुख, यस अर्याल समाज नेपालको संस्थापक कोषाध्यक्ष र हाल सल्लाहकार।
धन्यवाद सबैलाई। मेरो नाम वासुदेव अर्याल, जन्मथलो गुल्मी आँपचौर, आज मुसिकोट नगरपालिका वार्ड नम्बर 5, अहिले बुटोल 11मा बसाइ। म पेसाले सेवानिवृत्त शिक्षक र अहिले न्यू होराइजन संस्थामा कार्यरत। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म तिलोत्तमा नगरपालिका वडा नम्बर 9 मङ्गलापुरमा जन्म पनि त्यही र हाल पनि त्यही नै छु। पेसाले निर्माण सामग्री तथा प्लास्टिक सामान विक्रेता हुँ।
मङ्गलापुर ठुलो घर।
सम्पूर्ण मेरो नमस्कार। मेरो जन्मठाउँ पाल्पा परवास। मेरो नाम लक्ष्मी अर्याल बस्याल। मेरो जन्मठाउँ पाल्पा परवास, कर्मठाउँ रूपन्देही तिलोत्तमा 9 मङ्गलापुर, पेसाले समाजसेवी। धन्यवाद।
नमस्कार, मेरो नाम
पिला अर्याल, मेरो घर चाहिँ गुल्मी तुराङ, अहिले हाल चाहिँ तिलोत्तमा नगरपालिका 8। पेसाले चाहिँ म सहकारीको एउटा व्यवस्थापक।
नमस्कार, मेरो नाम खगनराज अर्याल, सुर्खेतबाट। म कोठाली निर्माण समितिको सदस्य सुर्खेतबाट।
सबैलाई नमस्कार। मेरो नाम कृष्णप्रसाद अर्याल, मेरो जन्म आठमा बस्छु। यहाँको अर्याल समाज केन्द्रीय सदस्य।
सबैलाई नमस्कार। मेरो नाम शालिग्राम अर्याल, साबिक जन्मस्थान साबिक कुङ्गे गाविस, वार्ड नम्बर 5, हालको तिलोत्तमा के अरे मुस्कोट नगरपालिका वार्ड नम्बर 6 र हालको बसाइ रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2मा। म जिल्ला कार्य समिति रूपन्देहीको भन्न नमिल्ने सचिव र मेरो पेसा अहिले चाहिँ मालपोत कार्यालय बुटवलको सुकानगरमा लेखापालको काम गर्ने लेखापढी।
सबैलाई मेरो नमस्कार। मेरो नाम उदयराज अर्याल, जन्म पाल्पा साबिक खालीवन गाउँपालिका, हाल मध्यबिन्दु नगरपालिका, बर्दघाट सुस्ता पूर्व नवलपरासी।
सबैलाई नमस्कार। मेरो नाम बाबुराम अर्याल, अर्याल समाज पाल्पा जिल्लाको अध्यक्ष।
भइसक्यो।
हजुर नमस्कार, म लक्ष्मण अर्याल, गुल्मी तुराङ, अहिले हाल बुटोल 8 सुखानगर र मेरो पेसा नेपाल ट्रेड लिङ्क कालिकानगर।
नमस्कार, कृष्णप्रसाद अर्याल, जन्मस्थान तुराङ मजुवा, हाल तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3।
नमस्कार, म प्रकाश अर्याल, मेरो जन्मघर तुराङ गुल्मी मजुवा, अहिले तिलोत्तमा वार्ड नम्बर 4। पेसा चाहिँ होटल हिल्सन नयाँ बसबास, अहिले तिलोत्तमा नगरपालिकाको जिम्मेवारी पद अध्यक्षको दिनुभएको छ।
सबैलाई नमस्ते, म डोलराज अर्याल, साबिक स्याङ्जा वालिङ सङ्घ, हाल बाँकेमा बसाइ, बाँके जिल्ला अध्यक्ष।
मेरो नाम रुद्रप्रसाद अर्याल, गुल्मी आमचौकी, हाल बर्दियाको बुढीगाउँ, आमचौकी बाबा नगरपालिका वार्ड नम्बर 1, व्यवसायले हार्डवेयर व्यवसायी।
हजुर नमस्कार सबैलाई। म दीर्घनारायण अर्याल, नवलपरासी, पश्चिम नवलपरासीको जिल्ला अध्यक्ष, हाल चाहिँ बसाइ भुमई।
नमस्कार, मेरो जन्मस्थान गुल्मी छत्रकोट गाविस, छत्रकोट गाविस, हाल चाहिँ यहाँ तिलोत्तमा 8, तिलोत्तमा 8मा बस्छु। मेरो नाम नरनारायण अर्याल है। नमस्कार।
सम्पूर्णमा मेरो नमस्कार। मेरो जन्मस्थान स्याङ्जा जिल्ला हो। अब धेरै यो चाहिँ बताउन सक्दिनँ, जिल्ला जन्म मात्रै स्याङ्जा। हाल चाहिँ रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 मङ्गलापुर। मेरो नाम टेकप्रसाद अर्याल र मेरो पेसा पहिला शिक्षकमा म पनि 23 वर्ष गरेर आफै शैक्षिक अवकाश लिएर अहिले मेरो हार्डवेयर व्यवसाय छ मङ्गलापुरमा।
नमस्कार, मेरो नाम एमआर अर्याल। मेरो जन्म अर्जै गाविस वार्ड नम्बर 3 र हाल गुल्मी अर्जै वार्ड नम्बर 3, हाल तिर्नपा पनि 3 र यहाँ झरेको जम्मा 6 वर्ष भयो र म यो अर्याल समाजको केन्द्रीय समितिको सदस्य र निर्मित शिक्षक पनि।
पेसा जिल्ला कार्य।